नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु पिज्जा स्टाइल रोटीको रेसिपी। यो न्यू रेसिपी हो, तपाईहरू पनि बनाएर ट्राई गर्नुहोला। बच्चाहरूले एकदमै मन पराउने रेसिपी हो। मैले यसको लागि पहिला गाजर, प्याज अनि प्याजको पातलाई काटेर यसरी मसिनो गरी लिएको छु। अनि त्यसपछि एक कटौरा जति मैदालाई लिएको छु। तपाईहरूले आटामा बनाउन पनि सक्नुहुन्छ, आटा छ भने गहुँको पिठो आटा जुनमा पनि बनाउन सक्नुहुन्छ। अनि मैले काटेर राखेको सबै चिजहरू यसरी राखेँ। प्याजको पात, प्याज अनि गाजर सबै काटेर राखेको चिजहरू राखेँ। अनि यसमा मैले नुन पनि राखेँ अनि बेसार राखेँ। त्यसपछि मैले यसमा रातो खुर्सानीको धुलो पनि राखेँ थोरै। अनि त्यसपछि बिरेनुन पनि राखेँ। मैले पेटको लागि एकदम राम्रो गर्छ बिरेनुनले, छ भने राख्न सक्नुहुन्छ, छैन भने केही हुँदैन, नराख्दा पनि हुन्छ। अनि त्यसपछि यसरी राम्रोसँग मिक्स गर्ने सबै। यसलाई एकछिन राम्रोसँग मिक्स गरिसकेपछि थोरै थोरै पानी राख्दै अट्टो अट्टो हुने तरिकाले मुछ्ने। धेरै गिलो हुनु हुँदैन, फेरि पछि अन्डा राख्दा धेरै गिलो हुन्छ, त्यही भएर हल्का हल्का मुछ्ने। यसलाई अट्टो अट्टो तरिकाले मुछ्ने, थोरै थोरै पानी राख्दै मुछ्दै गर्ने। यत्तिको भइसकेपछि यसमा मैले अन्डा राखेको छु। अन्डा थोरै पनि राख्न सक्नुहुन्छ, मैले 3वटा जति राखेको छु। छ भने धेरै राख्दा नि हुन्छ, छैन भने एउटा राख्दा नि हुन्छ। अन्डा राख्यो भने अलि रोटी एकदम राम्रो बन्छ, फुल्ले फुल्ले जस्तो बन्छ, अलि राम्रो बन्छ। अनि घोलेर मैले यत्तिको एकदमै मिक्स गर्ने। अनि यत्तिको मिक्स गरिसकेपछि यसलाई ढाकेर एकछिनको लागि छोडिदिने। मैले यसलाई 2-3 मिनट ढाकेर छोडिदिएको छु। त्यसपछि यत्तिको लेदो लेदो भइसकेपछि अब हाम्रो रोटी बनाउनको लागि रेडी भइसकेको छ हाम्रो। अनि यसरी डाडुले यो एकदमै अन्डा राखेको छ नि, त्यही भएर चप्किन्छ, हल्का हल्का तरिकाले जताकतै फिजाउने यसलाई। यसलाई एकछिन यसरी जताकतै हुने गरी, धेरै बाक्लो पनि बनाउनु हुँदैन, फेरि रोटी पाक्दैन, ठिक्क ठिक्क हिसाबले बनाउने, जताकतै यसरी फिजाइसक्ने। अनि यसलाई 2-3 मिनट जति पकाउने। मैले 2-3 मिनट पकाएँ। त्यसपछि फर्काएर पनि पकाउने एकछिन। अनि त्यसपछि यसमा माथिबाट जतातिर हामीले पकाइसकेका छौँ त्यतातिर हल्का हल्का पिठोलाई लपेट्ने, थोरै थोरै पिठो पातलो पातलो हिसाबले राख्ने, धेरै बाक्लो नराख्ने, फेरि पाक्दैन, हल्का हल्का राख्ने। अनि यसरी राखेर वरिपरि फैलाउने, पातलो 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 बनाएर। यसरी राम्रोसँग फैलाइसकेपछि यसमा टमाटर, प्याज अनि सिमला मिर्च लामो लामो तरिकाले, मसिनो तरिकाले, मोटो बनाउनु हुँदैन, सानो सानो पिसहरू बनाएर यसरी राखिदिने। अनि यसमा पकाउने। मेरो चाहिँ लाइन गएर मोबाइलको लाइट बाल्दाखेरि अलि अर्कै देखिएको छ भिडियो। अनि यसरी ढाकेर पकाउने एकछिन। मैले 5 मिनट जति ढाकेर पकाइसकेको छु। हेर्नुहोस् त, एकदमै रेडी भइसकेको छ पिज्जा स्टाइल रोटी। बच्चाहरूलाई एकदमै मन पराउने अनि हेल्दी पनि हुन्छ। यसरी बनाएर खुवाउनु होला, तपाईँ पनि ट्राई गर्नुहोला, एकदमै मिठो अनि टेस्टी बन्छ। अनि अन्तिममा मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।